कसको लगन कुरेर बस्छ लाउँछ बिरालो। म हजुरलाई पनि चिन्छु, नानीलाई पनि चिन्छु।
धेरैजना चिन्नुहुन्छ।
अस्ति त डल्ला डल्ला चिन्दैन।
थाहा थियो हामी यहाँ छौँ भन्ने? ए
धन्यवाद दाइ।
पानी पऱ्यो रिमी झिमी गली गयो झिमी, पानी पऱ्यो रिमी झिमी गली गयो झिमी, माया गर्न म त रहेछु निर्मायाको तिमी, माया गर्न म त रहेछु निर्मायाको तिमी। पाकेमा गयो औँचिरी जान भुजारे कुहुने, पाकेमा गयो औँचिरी जान भुजारे कुहुनी, न्याउलीले झैँ चन्द्र मेरो हजुर भेट कहिले नहुने। घर टाढा बाकोल, घर टाढा बाकोल भयो बेटा, मै गाउँदै आएकोले भमा गएला, नसोध मलाई लाउँछ माया भमा गएला। के साला अतमै सोलियो, बहिनी मारी दाजु जेल थुनियो। ए तो बहिनीको श्रीमान त इन्डियाको जागिरदार थिए, 1 लाख नगद धन आइसी पठाइदिए, 1 लाख नगद धन आइसी पठाइदिए। त्यो नानीको दाजु पापी दिनैभरि जुवा तास र रक्सी खोरी पुरा, भए भरको सम्पत्ति सब पैसाको सोध्न थाल्यो कुरा।
तपाईँ गीत सुन्नु पर्यो एकछिन आज।
ए हजुर कहाँको घर कहाँको कहाँको साली गर्दाको भेट भएको तेरो मायालु कहाँ होला, कहाँ होला त मैले सम्झेर होला।
आइसक्नुभयो? म त एकछिन दुखाइदिने पक्षमा थिएँ।
राख्नु
मम्मी दुईटा कुर्सी ल्याउनु त।
देखेर मेरो हजुर पहिलाउँदो रेलेको हे भाँचुन्जेला दिनु र खानु पछि के फाइदा लैजानु मेरो मायालु कहाँ होला।
अलिक चर्को बोलिदिनु त, आज मसँग माइक हुन्थ्यो, त्यो बिस्तारै बोले पनि सुनिन्थ्यो।
ए अँ
त्यो माइक चाहिँ आज मैले छोडेँ उता। अहिले जो कार्यक्रम एउटा कार्यक्रममा गएको थिएँ त्यहीँ झोलैमा छुटेछ, त्यो भएर अलि चर्को बोल्यो भने चाहिँ यहाँ सुनिन्छ।
ए हुन्छ हुन्छ।
लाज लाग्छ र?
के को लाज, के को लाज?
के हो हजुरको नाम?
मेरो दुर्योधन गन्धर्व हो,
हजुर, कहाँ हो घर चाहिँ?
मेरो तनहुँ
ए
भन्सार हो?
होइन, त्योभन्दा अलि उता चाम्बा
कता? चाम्बा छ? मेरो मेर्लुङ हो।
हो।
हजुर, थाहा छ मेर्लुङ?
मेरो ठुलो
थाहा छ? कति भयो यसरी सारङ्गी बजाउनु भएको?
पहिला सानोमा पनि बजाएर हिँड्थेँ, पछि बिचमा छोडेँ, अनि पछि अहिले आएर त्यही 15-20 वर्ष भयो।
15-20 वर्ष भयो। यसरी रेगुलर हिँडिरहनुहुन्छ?
कहिले रेगुलर म प्रायः जस्तो बनाएर बेच्छु।
ए बनाएर बेच्नुहुन्छ? बनाउनु त त्यहाँ भन्सारमा पनि दह्रो हुनुहुन्छ नि, थाहा छ तपाईँलाई?
सबै हाम्रो आफन्त।
है, त्यहाँ म त्यहाँ भन्सारमा गएर भिडियो बनाएको थिएँ मैले 3 वर्ष जति अगाडि। धेरैजना चिन्नुहुन्छ?
म हजुरलाई पनि चिन्छु, नानीलाई पनि चिन्छु। अस्ति त डल्ला डल्ला चिन्दैन।
थाहा थियो हामी यहाँ छौँ भन्ने? ए
धन्यवाद दाइ।
के अरे कहाँ कहाँ जानुहुन्छ गीत गाउँदै?
म चितवनमा अब प्रायः जस्तो तपाईँको नवलपरासी, चितवन, कहिले कहिले अब तनहुँतिर त आफ्नो एरिया भइहाल्यो त्यो त।
तनहुँतिर भइहाल्यो।
अनि तपाईँको पहिला पहिला मिल्नु ठुल्डुङ्गा तपाईँको उता टुटुङ्गा होइन, उता के अरे पुलिमराङ होइन, चिन्नुहुन्छ नि।
मेला लाग्थ्यो फुलीमराङतिर। ए ए मजाले मजाले।
यता तपाईँको ज्याम्रुक बाईपानी भयो, त्यही त नि।
ज्यामरुक त्यही त हो, हाम्रो घरै त्यहीँ भए पनि तल कल्लेरी थाहा छ?
तल कवच कल्लेरी चिनेछु, आफ्नो एरिया आफ्नो एउटा नगरपालिका हो।
त्यही कल्लेरी नै हो घर। आज खास चाहिँ म चितवन आएको थिएँ। चितवन आएर डोरी गीत प्रतिष्ठानले गरेको 8औं रनिङ सिल्डको लागि चितवन आएका थियौँ र हिजो त्यहाँ बस्यौँ। बसेर त्यो मेरो माइक स्ट्यान्ड एउटा झोलामा थियो, साथीको झोलामा, त्यहीँ छुटेछ। अनि संजोग कस्तो भयो भने भर्खरै आज म हिजो 12-1 बजे आएको थिएँ घर, भर्खरै उठेर हातमुख धुँदै थिएँ अनि उहाँले सारङ्गी रेटिरहेको देखेँ। अनि सारङ्गी रेटिरहेको देखेपछि मलाई फेरि सारङ्गीको धुन साह्रै मनपर्छ, साह्रै मजा लाग्छ कि तपाईँहरूको त्यो स्वर पनि एकदम मौलिक हुन्छ। अनि सारङ्गीको धुन यसै मिठो भइहाल्यो। अनि आइसकेपछि अब तपाईँ घुम्दै आउनुभयो भने एउटा भिडियो पनि बनाउँ न भन्ने भयो। माइकै नभए पनि ठिकै छ, सुनिन्छ मिठै भन्ने हो।
ठिकै छ,
एक दुईवटा गीत तपाईँको सुन्ने, एक दुईवटा गीत मेरो सुनाउँछु, हुन्छ?
हुन्छ।
ल तपाईँकोबाट सुरु गरौँ ल।
हे हजुर हामी भेट भइयो पर, भेट भइयो पर, हृदयमा गमलायो झलमल वनमा खैला। कहाँ सोध्दा मलाई कहाँ लाउँछ माया मनमा छैला। भयो भेट भयो भेट हृदयमा गमलायो झलमल वनमा खैला। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैला। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैला। हे बाँचुन्जेल हे लाउनु र खानु लाउनु र खानु मरेपछि के छ र लैजानु वनमा खैला। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैला। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैला। हिमालय पानी पऱ्यो रिमी झिमी गली गयो झिमी, पानी पऱ्यो रिमी झिमी गली गयो झिमी, माया गर्न म त रहेछु निर्मायाको तिमी, माया गर्न म त रहेछु निर्मायाको तिमी। पाकेमा गयो औँतिरी जान भुजरे कुहुने, पाकेमा गयो औँतिरी जान भुजरे कुहुनी, न्याउलीले झैँ चन्द्र मेरो हजुर भेट कहिले नहुने। हाम्रो घर टाढा भएकोल, घर टाढा भएकोल भयो भेटा मै धाउँदै आएकोले वनमा खैला। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैला।
घर टाढा भएकोले, घर टाढा भएकोले
नसोधा घर टाढा भएको भयो भेटा म धाउँदै
सोध्न मन लागिहाल्यो।
भन्नु
पहिला जस्तो त्यो सारङ्गीको धुन मन पराउने, पहिला गाउँतिर हिँड्दा जस्तो त्यो केटाकेटी पछ्याएर टाढासम्म पुग्ने त्यस्तो चलन छ छैन है अहिले?
त्यो छैन। यो केले गर्दा हो नि अब अहिले मिडिया, युट्युब होइन द्वारा आधुनिकता।
अलि धेरै आधुनिकता
अनि हजुरको फेरि कस्तो भने यो घर गाउँमा हिँड्नलाई प्रायः जस्तो छोडिदियो क्या।
है।
हजुर, कसरी भने यो टिभी थिएन पहिला, कुनै माध्यम थिएन कि होइन।
थिएन। हो हो हो
पहिलाको पत्रकारै गर्नु ल होइन, हजुरलाई पनि थाहा छ नि होइन।
हो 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 हो
देश विदेशका ठाउँ ठाउँका घटना विचारहरू समेटेर त्यसलाई गीतमा ढालेर सुनाउने चल्ती चलन थियो।
हो हो गीत बनाउने गाउने।
ओहो भनेर सबैले सुन्नुहुन्थ्यो होइन।
हो हो हो।
अनि एउटा प्रचार प्रसार
कस्तो गीत त्यो सुन्दा सुन्दै आँसु आउने खालको हुन्थ्यो।
हुन्थ्यो, प्रचार प्रसार हुन्थ्यो।
हो हो
जस्तो अहिले अब मिडियाले युट्युबमा, फेसबुकमा, दुनियाँमा हालिदियो भने, ट्विटर भाइबरमा हालिदिन्छ होइन, त्यो पाइन्छ।
हालिदिन्छ। यो बजाएको पनि त्यहीँ सुन्न पाइन्छ अहिले।
अब घरैपछि सबै हातैपछि मोबाइल छ, त्यसले गर्दा मार खाएको होइन।
मोबाइल छ, कम भएको। अनि मान्छे फेरि गाउँ
हाम्रो कलालाई त्यस्तो केही छैन। जुन कला संस्कृति हाम्रो त एकदम उयो छ, फराकिलो हुँदै गएको छ।
हो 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 अझै फराकिलो हुँदै गएको छ।
अहिले अन्य जातिले पनि बजाउँछ।
हो, बजाउनुहुन्छ, सुन्नुहुन्छ। हो
अब जस्तो कमल विक भयो, के अरे हेमन्त रसाइली कान्छा भयो है, यिनीहरूले सिके।
हो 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 हो।
अब अरू पनि मगरहरू नै कति आछन्, गुरुङहरू नै आछन् होइन, बजाछन्, बजाउँछ
अब अरू पनि आइसक्यो भनौँ न। अब तपाईँको हो मगर जसले जानेको छ उसले बजाउँछ। अहिले छेत्री बाहुनको घरमा पनि हुन्छ मजाले सारङ्गी, जानेकोले बजाइहाल्छ होइन त्यस्तो।
हुन्छ। मसँग कति किन्नु भएको छ, लिनुभएको छ, म बनाएर बेच्छु, विदेशतिर जान्छ सबै।
हो हो, विदेशतिर पनि जान्छ।
त्यो म त गएको छैन विदेश, मेरो सामान चाहिँ गएको छ।
जान्छ, सामानहरू जान्छ नि त होइन त, सामानहरू जान्छ।
हजुर।
दायरा चाहिँ अलिकति फराकिलो भएको छ, तर त्यो गाउँतिर जुन मोह हुन्थ्यो त्यो चाहिँ अलिक कम भयो।
अब हाम्रो इन्द्रेणीको केहेन गर्नलाई चिन्नु त राम्रोसँग मेरो आफ्नो दाइ हो, ठुली आमाको छोरा
हो हो, हुन्छ। ए है। अनि त्यो तपाईँलाई याद छ कि छैन पहिला गाउँतिर डुल्दाखेरि गाउने गीतहरू कुनै याद छ?
छ।
त्यो एउटा सुनाऊँ न। त्यो ट्याक्क कुनै घटनाहरू भन्छ नि, लाउरे कुकुरले केले काट्यो यताउता भन्ने टाइपको।
घटना। ए ल ल ल, घटना गाउँथ्यो कि हजुर। ए सुन्नु होला बुबा मुमा, सुन्नु दाजु भाइ, सुन्नु होला बुबा मुमा, सुन्नु दाजु भाइ, आयो हामीलाई दुःख घटना संसार सुनाउनलाई, आयो हामीलाई दुःख घटना संसार सुनाउनलाई, सुन्नु नि होला दिएर ध्यान, दाइले बहिनी मारेको भाइ, सुन्नु नि होला दिएर ध्यान, दाइले बहिनी मारेको भाइ। 2078 साल मङ्सिर 7 गते, 2078 साल मङ्सिर 7 गते, 3 नम्बर कास्की जिल्ला कोल्याङ गाउँमा देख्नु पर्यो अति। 3 नम्बर कास्की जिल्ला कोल्याङ भनी गाउँ, आफ्नै बहिनी आफै मार्ने दले खत्री नहो, आफ्नै बहिनी आफै मार्ने दले खत्री नहो। अहिले नि साला क्रियापद पारेको 22 वर्षे बहिनीलाई दाजु पापी दिनैभरि जुवा तास र रक्सी खोरी पुरा। भए भरको से सम्पत्ति सबै साको सोध्न थाल्यो कुरा। भए भरको से सम्पत्ति सबै साको सोध्न थाल्यो कुरा। एक दिन दिनैभरि जुवा खेल्यो, राति घरमा आयो। एक दिन दिनैभरि जुवा खेल्यो, राति घरमा आयो। घरमा आई त्यो पापीले मनै मनमा सोच्यो, ल्याउँछु नि बहिनी घरबाट डाकेर गहना माग्छु छोरी माया चाहिकेर। ल्याउँछु बहिनी घरबाट डाकेर माग्छु नि गहना छोरी माया चाहिकेर। त्यसै ठानी त्यो त पापी त्यो बहिनीको घरमा गयो हिरा। दाजु आएको देखिकन बहिनी चाहिँ बहुत खुसी भइन्। त्यो दाजुलाई राम्रो मिठो खाना बनाई त्यो बहिनीले खुवाइन्। खाना खाए पछि हेर त पापीले भन्यो, एउटा कुरा गर्न थियो बहिनीसँग भन्यो। ए के को कुरा हो दाइ भनी त्यो बहिनीले सोध्न थाली हिरा। धेरै दिन भयो घरमा आमा बिमारी छन्, तिमीलाई भेट्ने साह्रै इच्छा गरेको छ नि। त्यसो भन्दा बहिनी चाहिँलाई पीडा पर्न थाल्यो। सासूसँग त्यो नानीले बिदा माग्न लागिन्। धेरै दिन भयो बजै माथि नभेटेको, धेरै दिन भयो बजै माथि नभेटेको। सातै दिनको बिदा दिनुहोस् आमा भेटी आउँछु, सातै दिनको बिदा दिनुहोस् आमा भेटी आउँछु। ए हुन्छ भने त्यो सासूले बिदा पनि दिछन्। भए भरका गहना कपडा पहिरिन भई हिँड्न थालिन् हिरा। ए घर जान भनिकन दाजु बहिनी साइड गरे फेरि। जाँदा जाँदा त्यो ढुन्डुले बिचमा हेर हेर, जाँदा जाँदा त्यो जङ्गलको बिचैमा नि हेर, त्यो पापीले भन्न थाल्यो लौन त्यतिखेर, त्यो पापीले भन्न थाल्यो लौन त्यतिखेर, ल्याउन बहिनी त्यो तिम्रो गहना, जान्छु नि म त जुवा तास खेलानो। ल्याउन बहिनी यो तिम्रो गहना, जान्छु नि म त सम्पत्ति फर्काउनु। त्यसो भन्दा बहिनी चाहिँले भन्न थालिन् हेर, त्यसो भन्दा बहिनी चाहिँले भन्न थालिन् हेर, घरमै बाबा 20-30 हजार सापड मागिदिन्थे, बिच बाटामा आइकन यो गहना किन फुकाल दिन्थे, दिन्न दाजु अर्कैको धन, त्यस्ता कुरा मसँग नभन्नु। दिन्न नि दाजु अर्कैको धन, बिच जङ्गलमा यो कुरा नभन्नु। त्यसो भन्दा त्यो दाजुले भन्न थाल्यो हेर, त्यसो भन्दा त्यो दाजुले भन्न थाल्यो हेर, दिने भए छिटो फुकाल कति हुन्छ सुरी, भए कति छिटो फुकाल कति हुन्छ सुरी, होइन भनी तँलाई हान्छु अटोमेटिक छुरी, होइन भनी तँलाई हान्छु अटोमेटिक छुरी। त्यसो भन्दा बहिनी चाहिँ डरले नि थरथर काम्न लागिन्। भरिभरको गहना पैसा पोको पारी त्यो दाजुलाई दिइन्। अब मेरो परान बचाऊ मेरो दाजु भनिन्। कसले मार्यो कसले लुट्यो गहना र आफ्नै दाइले भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा। त्यसै ठानी त्यो पापीले छुरी झिकिकन हानिदियो त्यो बहिनीको कोखामा नि लाउन कटाइ भर। पहिला चोटा हान्दाखेरि गुहार माग्न थालिन्, दोस्रा चोटा हान्दाखेरि जमिनमा ढलिन्, चार खुट्टा फालिकन पानी माग्न थालिन्। पानी खान्छु पानी खान्छु मेरो दाजु भनिन्। अझै पानी माग्छे तैँले भनिकन फेरि छुरी हान्यो। तेस्रा चोटा हान्दाखेरि परान मुक्त भयो। नमार दाजु गर्दै थिए शरण, कस्तो मनले हटियो परान। दैलानी मुनि फुलेको त्यो नि आफ्नो भनेर भर्की जस्तो नहुने। कवितालाई सुनाउने काम छ, मलाई बिदा हजुरलाई राम राम छ।
यस्तो यस्तो घटनाहरू हुन्थ्यो होइन?
ल
त्यो सुनायो, सुनाउँदाखेरि 10-15 मिनट गइहाल्थ्यो एउटा।
घटना त पुरानो घटना पुरै जानेछु। नयाँ घटना नि मैले यो भूकम्पको पनि बनाएँ मैले, बाढी पीडितको पनि बनाएँ मैले होइन। भूकम्प बनाएर प्रचार प्रसार पनि गर्दै हिँडेँ मैले 72 सालको भूकम्पको होइन। अनि त्यसपछि यो कोरोनाको बनाएको थिएँ, कोरोनाको बनाएर गीत आएँ। रवि लामिछानेलाई यहाँ उमा गर्दाखेरि गर्ने बेलामा त्यो बेला नि बनाएको आएको थिएँ त्यहाँ 24 घन्टामा।
ए यहाँ पक्रिएको बेला, ए आउन थियो त्यो बेला नि? ए है, मजा आयो। बिहान बिहानै आज सरस्वतीको धुन सुन्न पाइयो, एकदम मजा आयो। एउटा त्यो पुरानो झलकमान गन्धर्वको गीत छ कि, हे राम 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 गाए बनैमा मिर्ग झऱ्यो स्याउली बनैमा भन्ने, ट्राई गर्नु त, म गाउँछु।
खै त हजुर।
हे बाला जोबान खेलेर गयो पैसा जोबान, मायालाई भयो नरम मायालु, बाला जोबान खेलेर गयो पैसा जोबान, मायालाई भइ गयो नरम मायालु।
खेलेर गयो पैसा मायालाई फै गयो नरम मायालु खेलेर गयो पैसा मायालाई फै गयो नरम मायालु।
क्या पुरानो बोर्ड क्या, म पहिला गीत गाएर हिँडेको। हे यो मनमा चिन्ताको चिन्ता, चिन्ताको चिन्ता, सानो पक्कै पनि मर्नु छ एक दिन त, बाटो छ बिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरालो। चिन्ताको चिन्ता, चिन्ताको चिन्ता, सानो पक्कै पनि मर्नु छ एक दिन त, बाटो छ बिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरालो।
म ट्राई गर्छु है त, मैले नगाएको धेरै भयो। मेरो माया छोडेर गइहाली, छोडेर गइहाली, सानो हेर्दा हेर्दै पराईको भइहाली, बाटो छ बिरालो।
छोडेर गइहाले सानो हेर्दा हेर्दा अर्को बाटो छ सानो कसको कुरेर बसौली यही लाग्छ बिरालो।
आँगन कुरेर बसौली
पराईको भइहाली, पराईको भइहाली, सानो हेर्दा हेर्दा छोडेर गइहाली, बाटो छ बिरालो।
पराईको भइहाली, पराईको भइहाली, मलाई छोडेर गइहाली, बाटो छ बिरालो।
सानो कसको कुरेर बसौली यही लाग्छ बिरालो।
आँगन कुरेर बसौली सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरालो। ल thank you.
फलभूमिले पारी छेउ ढुङ्गा, पारिदियो ढुङ्गा, सानो 100 गुणा एउटै छ बैगुना, बाटो छ बिरालो।
बैगुना बाटो छ बिरालो, सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरालो।
सानो कसको लाग्छ बिरालो। पारिदियो ढुङ्गा, पारिदियो ढुङ्गा, सानो 100 गुणा एउटै छ बैगुना, बाटो छ बिरालो।
ढुङ्गा पारिदियो ढुङ्गा, सानो गुना एउटै छ बैगुना, बाटो छ बिरालो।
सानो कसको कुरेर
सानो कसको आँगन कुरेर बसौली यही लाग्छ बिरालो।
लाग्छ बिरालो।
ल thank you, एकदम धन्यवाद हजुरलाई।
ल ल,
एकदम मिठो गीत सुन्न पाइयो, रमाइलो भयो।
तपाईँहरू झन् बुढा बन्ने लोकदोहोरीका बादशाह हो।
त्यस्तो होइन, ल आइदिनु भयो घरमा हो।
अस्मिता बहिनी त्यस्तै सबै ल बहिनी के किन हजुरको बिहा भएको सबै थाहा छ मलाई।
हेर्नुहुन्थ्यो अस्मिता गीत? मलाई चिन्नु भएको थियो? ए
म काठमाडौँमा पनि गइरहन्छु नि प्रायः, ठमेलमा सारङ्गी बेच्नु जाने, अनि गएको
ए हजुर, कता ठमेलतिर जानुहुन्छ बजाउन? ठमेलमा धेरै हुनुहुन्छ। मेरो एकजना दाई पनि हुनुहुन्छ, मनोज गन्धर्व भन्ने थाहा छ?
भान्जा हो, भान्जा हो।
माडीको, चितवन माडी हो।
ए त्यो नाति हो, नाति हो, मलाई नाति हो त्यो त।
ल ल, एकदम खुसी लाग्यो। अब धेरै त सक्दिनँ, थोरै यसो तपाईँलाई।
माडी के अरे कान्तिपुरको, उसको दाजुभाइ, तिन दाजुभाइ तिनीहरू, एउटा जेठो दाजुभाइ ठाडी बोलेको भाइ छ।
हजुर, ए हजुर, ए हजुर, ल हुन्छ, फेरि कतै भेट भयो भने ए यो पनि दिनु पर्थ्यो, मैले चाहिँ त्यो पैसा मात्रै दिएँ।
ल
ल यो पनि, यो चाहिँ मम्मीहरूले पुरानो रीतिरिवाज चलाइ चल्ती।
ल, अस्मिता बहिनी राम्रो छ बरु, के अरे